नमस्कार, म बुद्ध नेपाली। कार्यक्रम हाम्रो पालिकाको आजको श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। आजको कार्यक्रम घ्याङलेख गाउँपालिकाको वडा नम्बर 2सँग केन्द्रित रहनेछ। घ्याङलेख गाउँपालिका वडा नम्बर 2मा 2079को निर्वाचनबाट निर्वाचित वडा अध्यक्ष रोशन कुमार भ्लोन हामीसँग हुनुहुन्छ र उहाँसँग विशेष गरी उहाँ निर्वाचित भइसके पछाडि वडामा भएका विकास र परिवर्तनका कुराहरूसँग केन्द्रित रहेर हामी यो कार्यक्रम तयार गर्दैछौँ। विकास के के भए, नागरिकको आवश्यकता, नागरिकको अपेक्षाहरू कति पुरा भए, चुनावका प्रतिबद्धताहरूको अवस्था कस्तो छ, कति पुरा भए लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद बुद्धजी।
सन्चै हुनुहुन्छ?
आरामै।
तपाईँ निर्वाचित हुनुभएको 4 वर्ष पुरा भएर अब पाँचौँ वर्ष तपाईँ अन्तिम समयमा हुनुहुन्छ। यो 4 वर्ष बितेको 4 वर्ष वडा अध्यक्ष भइरहँदाखेरि यहाँले कस्तो अनुभव गर्नुभयो, कस्तो रह्यो 4 वर्ष?
4 वर्ष निर्वाचन भइसके पछाडिका दिनहरूमा हामी जनताको समस्या लिएर आयौँ र जनताले म्यान्डेट दिनुभयो। जनताकै हरेक खालको समस्यासँग समाधान गर्दै लगभग लगभग अब हाम्रो 3-4 वर्ष कार्यकाल सकिसक्यो। जनतालाई मैले यो मिडिया मार्फत मैले यो काम गर्यो भन्नुभन्दा जनताले नै मूल्याङ्कन गर्नुहुनेछ। मैले यहाँ मिडियामा आएर मैले धेरै कुराहरू गरिराख्नुभन्दा पनि जनताले महसुस गरिराख्नु भएको छ।
तपाईँको वडामा के के भयो भने जनतालाई थाहा छ?
मेरो वडामा मैले जनताले अपेक्षा गरेको जति लक्ष्यमा हामी पुरा गर्न हामीले धेरै कामहरू पनि गऱ्यौँ र अपेक्षा गरेको योजनाहरू पनि पुरा गर्न सकेनौँ। त्यो आर्थिकको पाटो कुरा हो।
तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यो 4 वर्षमा चाहिँ आफै चाहिँ काम गरेको हिसाबमा?
म एकदम धेरै नै सन्तुष्टि छु र केही अधुरोहरू पनि छन्, जनताको समस्याहरू केही न केही अझै छन्, पुरा गर्न सकिरहेको छैन।
नागरिक सन्तुष्ट छन्?
नागरिक अहिलेसम्म मैले मेरो व्यवहार र मैले ल्याएको योजना कारणबाट अब 100मा 100 हुन सक्दैन, कम्तीमा 80% नागरिक जनता चाहिँ जे होस् राम्रै हुनुहुन्छ, उहाँहरूले राम्रै सोचिरहनु भएको छ, राम्रै सम्बोधन भएको छ जस्तो लाग्छ मलाई।
विशेष गरी तपाईँको कार्यकालमा वडामा के केमा चाहिँ विकास भयो, राम्रो कुराहरू के छ भएको काम?
राम्रो कुरा भन्ने हो भने 1 नम्बरमा मेरो पर्यटकीय क्षेत्र छ, 2 नम्बर वडाकै सातदोबाटो क्षेत्रमा र जनताका सिँचाइका कुराहरू, खानेपानीका समस्याहरू, तपाईँ सञ्चारका कुराहरूमा अनि हरेक खालका दैनिक हामीले अफिसियलीबाट अफिसबाट दिनुपर्ने सेवाग्राहीलाई दिनुपर्ने कुराहरूमा नागरिकहरू अहिलेसम्म सन्तुष्ट नै हुनुहुन्छ जस्तो मलाई लाग्छ।
सडकको क्षेत्रमा कतिको काम भयो तपाईँको?
सडकको क्षेत्रमा कुरा गर्ने हो भने हाम्रो अहिलेको मेन सडकको कुरा नगरौँ, छोडौँ यसलाई। योभन्दा हाम्रो राजधानीसँग जोडिएको एउटा सडक छ, त्यो चाहिँ सातदोबाटो हुँदै कनेपासम्म जोड्ने सडक छ। त्यो सडक स्तर उन्नति भइरहेको छ, राम्रै छ। त्यहाँ उत्पादन भएका वस्तुहरूलाई मार्केटसम्म लान सकिएको छ भन्ने एउटा अपेक्षा पनि छ, हामीलाई आशा पनि छ। हामीले जति सकेको छ त्यति काम गरिरहेको छु।
सडक एउटा मात्रै छ तपाईँको मुख्य गरी, कतिवटा छ सडक जम्मा?
मुख्य सडक त हामीले एउटालाई लिनुपर्छ, त्यो चाहिँ राजधानीसँग जोडिएको अनि उत्पादनसँग जोडिएको हुँदा र अन्य यसको अलावा शाखा सडकहरू त धेरै छन्।
प्रत्येक टोलमा पुगिन्छ सडक सञ्जाल?
प्रत्येक टोलमा सडक छ, पुगेको छ, तर हामीले उत्पादनसँग पनि जोडिन आवश्यक छ, किनकि उत्पादनले भोलि उनीहरूको आर्थिक स्थिति कतिको धान्न सकेको छ भन्ने कुरालाई हामीले आत्मसात गर्दै जानुपर्ने कुराहरू हो। र रोड आउँदैमा फेरि रोडले नै सबै कुरो विकास हुन्छ भन्ने कुरा चाहिँ होइन, फेरि मान्छेको मानसिक चेतना परिवर्तन हुन आवश्यक छ। त्यो छन्, कतिपय स्तर उन्नति गर्न पर्ने आवश्यकता पनि छन्, कतिपय स्तर उन्नति गर्न सकिरहेको अवस्था पनि छन्।
भनेपछि टोल टोलमा पुग्ने सडकहरू छ?
मैले अघि नै भने आर्थिकसँग जोडेको हुँदा घ्याङलेको सन्दर्भमा आर्थिक अवस्था नाजुक छ, कमजोर छ, आन्तरिक स्रोत छैन। त्यस कारणले तपाईँको सङ्घ र प्रदेशबाट जति आउँछ रकम त्यसले झिनो तानो जोडिरहेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु।
माथि सातदोबाटोमा रहेको पर्यटकीय क्षेत्रको विकासका लागि चाहिँ के के काम भयो तपाईँको कार्यकालमा?
पर्यटकीय क्षेत्रको लागि अहिले हामीले त्यहाँ हेर्दाखेरि दुई तिनवटा त्यहाँ बस्ने ठाउँ छ, एउटा किचन छ, अनि तपाईँको व्यवस्थित ढङ्गले पनि बनाएको छ, शौचालयहरू छन्, अनि त्यहाँ एउटा बम्बु पार्क पनि छ। अहिले त्यहाँ दुईवटा यसपाल पनि सम्पन्न भएको छ हाम्रो।
प्रतीक्षा लाए जस्तो प्रदेश सरकारकै हो। तपाईँको अलिकति मैले यो कुरा राख्नै पर्छ। हाम्रो सातदोबाटो पर्यटकीय क्षेत्र भनेको तपाईँको सिन्धुली जिल्लादेखि मलाई लाग्छ 51 किलोमिटर, करिब करिब 51 किलोमिटर यो चाहिँ उत्तर पश्चिममा फैलिएको छ। यो चाहिँ तपाईँको घ्याङलेख गाउँपालिकाको ठ्याक्क ठ्याक्क सदरमुकामदेखि 14 किलोमिटर चाहिँ अफरोड छ, उत्तर पश्चिममा छ, जहाँ चाहिँ अहिले त्यहाँ चाहिँ बाहिर आन्तरिक पर्यटकहरू पनि आइरहनु भएको छ। त्यसको वरिपरि हिन्दू धर्मावलम्बीहरूको पनि महादेव मन्दिर, कृष्ण मन्दिर, नारायणथान मन्दिर अनि किराँत धर्मावलम्बीहरूको चण्डी मन्दिर, थामी जातिहरूको भूमेथान मन्दिर त्यो अवस्थामा फैलिएको छ। र मलाई लाग्छ अहिले त्यो क्षेत्रमा हामीले आर्थिक वर्ष 81-82 नै हो, त्यहाँ तपाईँको सङ्घीय क्षेत्रबाट चाहिँ तपाईँको 27 लाख पैसा विनियोजित भएको थियो। त्यो क्षेत्रलाई अहिले अलि राम्रैसँग व्यवस्थित भएको छ। र मैले अघि पनि भने यो आर्थिक अवस्था कमजोरको कारणले हामीले छिटोभन्दा छिटो रिजल्ट निकाल्न सकेनौँ। यसलाई अब यसैलाई निरन्तरतामा छौँ, यसपालि पनि रकम राखेको छ। त्यस कारणले आगामी दिनहरूमा जे पर्यटकीय क्षेत्र हामीले अपेक्षा गरेको जति चाहिँ नहुन सक्छ, आर्थिकको कारणले गर्दा धेरै अपेक्षाहरू छन्।
पर्यटकीय क्षेत्र बन्छ त्यो तपाईँहरूको अब
त्यसमा जति आर्थिक स्रोत छ त्यो आर्थिक स्रोतको सीमितमा रहेर हामीले त्यहाँको आवश्यकता संरचनाहरू निर्माण गर्न सकिँदैन।
त्यो पर्यटकीय क्षेत्रलाई कस्तो बनाउने योजना छ तपाईँहरूको? डिपिआर छ?
डिपिआर छ, डिपिआर शुद्ध हो होइन, डिपिआर छ। डिपिआर चाहिँ हुँदै गर्दा फेरि आर्थिकसँगै जोडेको हुँदा डिपिआरमा जे जति लागत एस्टिमेट आएको छ त्यो लागत एस्टिमेट अनुसारको रकम नआइदिँदा चाहिँ मैले अघि नै भने जति अपेक्षा गरेको थियो त्यो अपेक्षा चाहिँ हाम्रो रिजल्ट निकाल्न सकेन भन्ने कुरा हो। यसो हेर्दा सदर हामीले त्यहाँबाट हेर्दा यो चाहिँ तपाईँको सदर त्यो चाहिँ ठ्याक्क हाइट हेर्ने हो भने 2100 मिटर, लगभग लगभग 2100 मिटरको उचाइमा छ। त्यहाँबाट चाहिँ फेरि गौरीशङ्कर हिमालहरू पनि हेर्न सकिने, तराईका समथर भूभागहरू पनि हेर्न सकिने, त्यो एकदम हाइट एकदम अग्लो ठाउँमा अवस्थित भएको तपाईँको क्षेत्र हो।
त्यो विकासका लागि यहाँहरूले काम गरिरहनु भएको छ।
हजुर, अवश्य पनि।
खानेपानीको अवस्था चाहिँ कस्तो छ गाउँघरमा? बिजुली विस्तारको अवस्था कस्तो छ?
बिजुली विस्तारका कुराहरूमा मलाई लाग्छ सबै ठाउँमा पुगेको छ। कतिपय ठाउँमा अझै पनि हिजोको लघुको चाहिँ विद्युत नै युज गरिरहनु भएको छ। घर आँगनमा राष्ट्रिय लाइनका पोलहरू हुँदा पनि त प्रयोग गरिरहनु भएको छैन कसै कसैले। त्यो चाहिँ उहाँहरूलाई नै थाहा हुन्छ, किनकि हामीले त्यहाँ लगिदिने हो, ल्याइदिने हो होइन। अब युज गर्ने नगर्ने भनेको नागरिकको इच्छा चाहना अनुसार नै हुने कुरा हो।
बाँकी छ घरधुरीमा विद्युत विस्तार हुन?
बाँकी घरधुरीहरूमा मलाई लाग्छ पुगेको छ, त्यही 1-2% नपुगे मात्रै हो। हामीले यसपालि पनि फेरि विद्युतसँग एउटा आह्वान गरेको छ, अपेक्षा गरेको छ। त्यो पहिलेको पुरानो पोलहरू चाहिँ ढल्ने, त्यसलाई सोझ्याउनु पर्ने हुन्छ। त्यसले गर्दा पनि अलिकति केही केही ठाउँमा अलिकति अप्ठ्यारो आएको छ, समस्या आएको छ। त्यो समस्यालाई निराकरण गर्नको लागि हामीले अनुरोध गरेको छौँ।
खानेपानीको अवस्था चाहिँ कस्तो छ? सबै नागरिकको घरमा खानेपानीको सुविधा छ?
खानेपानीको अवस्था हेर्दाखेरि ठुलो आयोजना योजना ल्याउन नसके पनि नागरिकको गुनासो हटेको छ। थोरै रकमले भए पनि जनताको सानो भए पनि समस्यालाई हामीले हल गर्ने कोसिस गरिरहेको छौँ।
एक घर एक धारा छ?
एक घर एक धारा एक धारा छैन भए पनि अहिलेको लागि हामीले आवश्यकतालाई हामीले मध्यनजर गर्दै उहाँहरूको भएको समस्यालाई हल गर्ने कुराहरू गरिरहेका छौँ।
शिक्षा र स्वास्थ्यमा चाहिँ के के सुधार गर्न सकियो तपाईँको कार्यकालमा?
शिक्षा र स्वास्थ्यमा हामीले योभन्दा अगाडि पनि एमबिबिएस डाक्टर ल्याबका कुराहरू, एक्सरे मिसिनका कुराहरू, यहाँबाट दिनुपर्ने सेवा सुविधाका कुराहरू हामीले कार्यपालिका बाट पनि के निर्णय गरेको छ भने बिदोको समयमा पनि बिरामीलाई उपचार गर्ने अफिस खोल्ने कुराहरूमा देखि लिएर कर्मचारीलाई दिने इन्सेन्टिभका कुराहरूमा हामीले घ्याङलेबाट गरिरहेका छौँ।
सुधार भए तपाईँ कार्यकालमा अलिक बढी जसो राम्रो भएको काम यहाँले के लिनुहुन्छ?
छ।
4-5 वटा भन्नु पऱ्यो भने
मेरो विचारमा मैले अघि पनि भने, मैले मिडियामा आएर मैले यो गरेछ त्यो गरेछ भन्दा पनि जनता आफैले मूल्याङ्कन गर्ने कुरा हो।
तपाईँलाई चाहिँ लागेको हुन्छ नि त मैले के के काम।
मलाई लागेको कुराहरू जनताको, मैले अघि नै भने थोरै रकमले थोरै स्रोतले जनताको समस्याहरू हल गर्न सकेको छु मैले।
मैले अघि नै भने 100मा 100 नहुन सक्छ, तर 80% जनताको समस्या मैले हल गरेको छु।
के केमा चाहिँ सुधार गर्नुभयो, के के राम्रो भयो?
तपाईँको खानेपानीको क्षेत्रमा, तपाईँको सिँचाइको क्षेत्रमा, यातायातको क्षेत्रमा, सडकको क्षेत्रमा, तपाईँको स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा मैले केही न केही सुधार गरेको छु। र मैले फेरि मिडियामा आएर मैले यो त्यो भन्नुभन्दा मैले अघि पनि भने, जनतालाई मैले भ्रम छर्ने काम गर्नु हुँदैन। मैले जे काम गरेको छु त्यो जनताले मूल्याङ्कन गरिरहनु भयो हुनुहुन्छ, अवश्य पनि हुनुहुन्छ।
नागरिक सन्तुष्ट छन् त्यसमा तपाईँको कामबाट? कृषि र पशुपालन क्षेत्रमा चाहिँ के के काम भयो, कस्तो छ सम्भावना यसमा?
कृषि र पशुपालनमा मलाई लाग्छ अब हामीले त ल्यायौँ, विभिन्न खालका नीति कार्यक्रमहरू ल्याएँ। नीति कार्यक्रम मात्रै ल्याएर पनि नहुँदो रहेछ। जनता आफै स्फूर्त हुनुपर्छ, कृषक आफै स्फूर्त हुनुपर्छ। हामीले तपाईँको इच्छा विपरीत काम गर्दा कृषकलाई मन नपर्न पनि सकिन्छ। कृषकको मनोभाव र उहाँहरूको अपेक्षा गरेको लक्ष्य र आवश्यकता हाम्रो चाहिँ मेल खाएन भने त्यहाँबाट रिजल्ट राम्रो आउँदैन। किनकि हामीले त हेफरसँग साझेदारी गरेर 3-4 वर्ष काम गरेँ, अनि त्यहाँबाट हामीले हेर्दाखेरि कृषि क्षेत्रमा राम्रै भएको छ। मैले अघि पनि फेरि राखेँ, विचार परिवर्तन हुनुपर्छ, मनस्थिति परिवार यो व्यवहार परिवर्तन हुनुपर्छ। अनि
उत्पादन बढाउने र कृषकहरू व्यवसायी बन्ने क्रम कतिको विकास भयो?
विकास भएको छ। तपाईँको कम्तीमा सुधारिएका गोठहरूदेखि लिएर भैँसी पालनलाई पालकहरूलाई गोठ सुधारेको गोठदेखि लिएर अनुदानका कुराहरू, बाख्रा पालन गर्ने कृषकहरूको लागि अनुदानका कुराहरू घ्याङलेखले धेरै नै गरेको छ। हाम्रो पहलमा, हाम्रो नेतृत्वमा जति सकेका छौँ आर्थिक अवस्था हेरेर आर्थिक रेसियोभित्र बसेर जनतालाई, कृषकलाई न्याय दिने ठाउँमा हामीले दिएको छ,
सुधार भएको छ कृषिमा पनि?
सुधार भएको छ।
सम्भावना छ कृषिबाट यसमा समृद्धि गर्न?
कृषिबाट सम्भावना हुन त नेपाल कृषि प्रधान देश हो, त्यसमध्ये पनि घ्याङलेख पनि एक हो, घ्याङलेखभित्रको 2 नम्बर वडा पनि एक हो। मैले अघि नै पनि भने, कृषक र स्थानीय तपाईँको सरकारको सम्बन्ध बिचको यो चाहिँ नजिक भएन भने त्यहाँबाट त्यो इनपुट र आउटपुट भित्रको सम्बन्ध राम्रो हुँदैन। हामीले लगानी गरेपछि त्यहाँबाट उत्पादन कस्तो आउने भन्ने कुरो कृषक आफैले कम्तीमा राज्यबाट, तपाईँको स्थानीय सरकारबाट चाहिँ हामीले सहयोग गरेको छ। हामीले यहाँबाट के गर्नुपर्छ, हाम्रै लागि हो, हाम्रो आर्थिक लाभको लागि हो भन्ने कुरो बुझेर उहाँहरूले काम गर्नुभयो भने उहाँहरूकै लागि त हो, हामीले सहयोग मात्रै गर्ने होइन। त्यस कारणले उहाँहरूको जीवन निर्वाहको लागि, आर्थिक आय स्रोतको लागि सिर्जनाको लागि त हामीले त एउटा वे मात्रै देखाउने त हो, अरू काम गरेर त उहाँहरूको जिम्माको कुराहरू हो। जीवनलाई कसरी तपाईँको सुधार्ने भन्ने कुरा त उहाँहरूको कुरा हो। त्यस कारणले हामी प्रत्येकको घर घरमा गएर यसो गर्नुपर्छ भनेर प्रत्येकले हामीले घरैपछि जाने सम्भावना हुँदैन। हामीले सक्दो जसले गरेको छ उहाँहरूलाई बाटो देखाइदिने हो, हामीले उही मात्र देखाउने हो, मार्गदर्शकको रूपमा मात्रै काम गर्ने हो हामीले, त्यति त हो।
बाटो देखाइदिने हो नि त स्थानीय तहले, होइन? नीति बनाइदिने, सहज हुने वातावरण बनाइदिने, त्यसमा काम गर्नुभयो तपाईँहरूले।
हजुर।
विशेष गरी रोजगारी सिर्जनाको अवस्था चाहिँ कस्तो भयो? अहिले बढी जसो चाहिँ समस्या के अरे स्वदेशमा गाउँमा रोजगारी नहुने, विदेश जाने समस्या धेरै छ। तपाईँको वडामा चाहिँ कस्तो रह्यो?
रोजगारीको सिर्जना यो जटिल कुरा हो बुद्धजी। यो रोजगारीको सिर्जना हामी आफैले यो अपेक्षा गरेर, जसरी हामीले अपेक्षा गरेर त्यो मलाई लाग्छ सम्भावना छैन, किनकि राज्य आफै फेल खाइरहेको छ। एउटा स्थानीय तहले मात्र यो हल गर्न सक्दैन। अहिले मान्छे यस्तो भइसक्यो कि अहिले उनीहरूलाई छिटोभन्दा छिटो इन्कम हुनुपर्छ, त्यो पनि थोरैले होइन, धेरै आम्दानी चाहिन्छ। 20-25 हजारको, 10-20 हजारको आम्दानीको स्रोत उहाँ अहिलेको युवाहरूले खोज्दैनन्, किनकि मात्रै छोटो समयमा कसरी लाभ लिन सकिन्छ भन्ने मनस्थिति विकास भइरहेको अवस्थामा अहिले घ्याङलेख गाउँपालिकाले, त्यो पनि 2 नम्बर वडाले त्यो युवाहरूको रोजगारलाई हामीले समेट्न सकेको छैन। यो कुरोलाई स्वीकार्नुपर्छ र त्यो ठुलो समस्या पनि हो, चुनौती पनि छ यो। अब हामीले हेर्ने भनेको अघि नै मैले कुरा राखेँ, तपाईँको कृषकलाई, पशुपालनलाई, बाख्रा पालनले उसको जीविकोपार्जन कतिको चल्छ होइन। वैदेशिक यात्रामा अथवा रोजगारीमा जाने इच्छा छैन, म यसैमा अडिन्छु भन्नेको लागि मात्रै त्यो सम्भव होला, तर होइन भने एकै रातमा त्यो चाहिँ ठुलो सम्पत्ति आयार्जन गर्ने एउटा ठुलो सपना देख्ने युवाहरूलाई त्यो राज्यले पनि सक्दैन। एचआरमा भर पर्ने कुराहरू त्यो चाहिँ
भनेपछि वडाले थोर बहुत त गरेको काम, तर पूर्ण रोजगारी
बाटो देखाउने काम वडाले गर्न सकिने भयो होइन। तर यसरी उद्योग कल कारखाना खोलेर रोजगार दिने त्यो चाहिँ त्यो हामीबाट सक्दैन र हुँदा त्यो ठुलो समस्या पनि हो। त्यसलाई ठुलो चुनौतीका साथ सङ्घर्ष गरेर आर्थिक आयोजना गर्नलाई लागे मात्रै हो होइन। मैले देखेको त्यो घ्याङलेले पनि सक्दैन, राज्यलाई पनि त्यो यो चिजले जसरी युवालाई रोजगार दिनुपर्छ भन्ने कुराहरूमा ठुलो चुनौती छ।
हुन्छ, यस समय समातलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद बुद्धजीलाई, आइदिनु भयो, सोधिदिनु भयो होइन। भएको कुराहरू मैले यहाँ सामु राखेँ। अब केही त्यस्तो छन् भने वडाबाट मैले मेरो कार्यकालमा छुटेको कुराहरू छन् भने फेरि आगामी दिनहरूमा यसरी नै राखौँ ल। धन्यवाद।
हुन्छ, हस्। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामीले घ्याङलेख गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष रोशन कुमार भुलनसँग कुराकानी गऱ्यौँ। उहाँसँग वडामा भएका विकास र परिवर्तनकै विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। आजको यो श्रृङ्खलाबाट म बुद्ध नेपाली बिदा हुन्छु। नमस्कार।